नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम संचालक राजकुमार रायमाझी। आज हामी कार्यक्रम लोक-सिर्जनालाई विशेष बनाउनको लागि एकजना लोकप्रिय कलाकारको साथमा उपस्थित भएका छौं। अब हामी कुराकानी गर्न गइरहेका छौं लोकप्रिय गायिका सबिता बस्नेतसँग। सबिताजी, स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
हजुर, धन्यवाद। सर्वप्रथम त नेपाली रेडियो नेटवर्क हेरेर बस्नुहुने सुन्नुहुने सबैजनालाई मेरो नमस्कार र विशेष धन्यवाद हजुरहरूलाई, नेपाली रेडियो नेटवर्क फ्यामिलीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कार्यक्रममा आउन पाइयो, थोरै भलाकुसारी गर्न पाइयो, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म गीत सङ्गीत प्लस मेरो पढाइ नै छ।
अध्ययन पनि अगाडि बढाइराख्नु भएको छ, सँगसँगै शिक्षालाई पनि हैन?
हजुर हजुर हजुर,
सबैभन्दा ठुलो मानिसको जीवनमा शिक्षाको आवश्यकता पर्दछ, अध्ययनको हैन? अध्ययन सँगसँगै कहाँ पुर्याउनु भयो?
एकदमै हो। मैले समाजशास्त्रमा एमफिल गर्दैछु अहिले।
अहिले एमफिल गर्दै हुनुहुन्छ, त्यसपछि पिएचडी गरेर डाक्टर नाम लेखाउन लाग्दै हुनुहुन्छ।
हजुर
हामी सफलताको शुभकामना, सकेसम्म छिटो हैन, जति सक्दो छिटो तरिकाले तपाईँको यो अध्ययन सम्पन्न हुँदै जाओस्, शुभकामना छ।
हजुर, एकदमै जारी छ। धन्यवाद।
सँगसँगै गीत सङ्गीतमा पनि आवाज भर्दै आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ। तपाईँले सबै प्रकारका गीतहरू गाउनु भएको छ।
हजुर, म सबै प्रकारका गाउँछु र गाइ पनि सकेँ।
हजुर, आधुनिक गीत पनि गाउनु भएको छ, लोकगीत गाउनु भएको छ, पञ्चेबाजा गीतहरू, भजन पनि गाउनु भएको छ हैन, लोकपप गीत पनि गाउनु भएको छ, गजल गाउनु भएको छ।
हजुर, भजन पनि गाउँछु। हजुर
सबै जुन तपाईँले सबै प्रकारका गीतहरू, पूर्वेली गीत पनि गाउनु भएको छ।
हजुर
जुन हामीले सुरुवातमा यो गीत हामीले समेट्यौँ होइन, डाँडापारी जुन पालपाली टोपी लाउने मेरै माया हुन्, लगभग धेरैजसोले तपाईँ पालपाली गायिका हो कि भन्ने महसुस पनि हामीले पनि त्यो सोचेका थियौँ। अब तपाईँको बाल्यकालदेखि अब तपाईँ कहाँ जन्मनुभयो, कहाँ हुर्किनुभयो होइन, छोटकरीमा हामी श्रोता अनि दर्शकलाई पनि हामी प्रश्न पार्न चाहन्छौँ।
हजुर।
त्यसैले तपाईँको बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनु भयो?
मेरो घर चाहिँ खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिका वार्ड नम्बर 3 सापातेल भन्ने ठाउँमा मेरो जन्म भएको हो। मैले +2 सम्मको अध्ययन गाउँमै गरेँ।
प्लस टूसम्म
हजुर, त्यस पछाडि म काठमाडौँ आएँ, ब्याचलर, मास्टर्स अनि अहिले एमफिलको यात्रा चाहिँ अब काठमाडौँमै।
भनेपछि प्लस टूसम्म गाउँकै प्लस टूसम्म त्यहाँ गरिसकेपछि अध्ययनको सिलसिलामा काठमाडौँ प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेलामा जुन बाल्यकालमा अनि स्कुले अवस्थामा प्लस टूसम्म गीत सङ्गीतलाई कतिको समय दिन खोज्नुहुन्थ्यो, कतिको गुनगुनाउनुहुन्थ्यो,
अब यो चाहिँ भन्नुपर्दा स्कुल टाइम अनि कलेजमा मैले कहिले पनि पार्टिसिपेट भएर गाइनँ। म चाहिँ गाउँमा त घाँस काट्न जाने होइन, अनि घाँस काट्न जाने, त्यहाँ जाँदाखेरि चाहिँ घाँसै काट्न बिर्सिएर कतै कतै डाँडामा देख्नुहुन्न थियो, एकान्त ठाउँ देख्यो कि गीत गाइहाल्ने।
गीत गाउनुहुन्थ्यो?
मैले यति धेरै प्र्याक्टिस गर्थेँ, यति धेरै होइन, मेरो यति लगाव थियो त्यो म्युजिकमा, यहाँ आएर सिक्नै नपर्ने कि त्यो मेरो भोकल चाहिँ त्यही नै खारिसकेको थियो कि
कसैले सुन्छन् भनेर कि एकान्तमा? हजुर, भनेपछि एकान्त ठाउँमा गएर तपाईँले गुनगुनाउनुहुन्थ्यो।
एकदमै लजाउने। अनि मलाई चाहिँ के एउटा हिम्मत थियो भने अगाडिदेखि नै धेरै उ गर्नु हुँदैन, तमासा देखाउनु हुँदैन, जे गर्नुहुन्छ हृदयले गर्नुपर्छ। अनि त्यो गाउँमा चाहिँ अब लजाउने चलन कि गीत गाउँदाखेरि चाहिँ, गीत गाउँदाखेरि ओहो केही भन्ने पो हुन् कि, ओहो बिग्रिने पो हो कि भन्ने अब त्यो डर।
हजुर हजुर, अझै पनि छ नि गाउँ घरमा होइन?
अनि त्यति धेरै प्रोग्रामहरू पनि अब नहुने, कहिले पनि त्यो एउटा पनि रेकर्ड छैन। अनि लास्टमा चाहिँ अब काठमाडौँ आइसके पछाडि म एउटा शिक्षिका पनि हो।
हजुर, पढाउनु पनि हुन्छ।
हजुर, एउटा विद्यालयमा प्रोग्राम थियो, अनि त्यहाँ चाहिँ मैले क्लासमा चाहिँ त्यो स्टुडेन्टहरूलाई पढाउँदाखेरि चाहिँ एउटा गीत गाएको थिएँ, अनि उहाँहरूको रिक्वेस्टमा गाएको थिएँ। त्यस पछाडिदेखि चाहिँ मलाई सबैजनाले त्यो स्टुडेन्टहरू, त्यो बच्चाहरूले सुद्धा कि म्याम हजुरको स्वर यस्तो राम्रो छ, हामी त छक्क पऱ्यौँ, हजुरले गाउनै पर्छ जसरी भए पनि।
कुन गीत गाउनुभएको थियो त्यति बेला?
त्यतिखेर मैले चाहिँ
कसले गाउनुभएको गीत?
बच्चु कैलाश बस्नेतको गीत गाएको थिएँ।
हजुर हजुर, भनेपछि विद्यार्थीहरूलाई एकदमै मन छोयो अनि तपाईँले गीत गाउनुपर्छ भनेर स्टुडेन्टले नै भन्नुभयो।
हजुर, अनि मैले त्यति बेला म्युजिक चाहिँ स्टार्ट गरिसकेको थिएँ। मैले 2070 सालबाटै म्युजिक स्टार्ट गरेको सिक्नलाई।
हजुर
अनि त्यस पछाडिदेखि चाहिँ झन् हो गाउनै पर्ने रहेछ है के हो भनेर, अनि बिस्तारो त्यो म्युजिकलाई चाहिँ एकदमै बिस्तारो कि अब खुड्किला चढ्दाखेरि पनि एकैचोटि माथि चढ्यो भने त गाह्रो गाह्रो हुन्छ नि त, लडिन्छ नि त होइन, बिस्तारो चढ्दै जाने कि कसरत पनि हुँदै जान्छ।
हजुर, लडिन सकिन्छ। हजुर
अनि त्यो हिसाबले चाहिँ म म्युजिकमा लाग्छु भनेरै लागेको हो। मलाई जताततै भाइरल हुने सोचले चाहिँ म कहिले पनि म म्युजिकमा अहिले पनि सोचेकी छैन।
र भोलि पनि सोच्दिनँ।
हजुर, गीत गाउँदाखेरि छुट्टै किसिमको आनन्द महसुस हुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँले गाइरहनु भएको छ।
आनन्द एकदम, म जति खुसी त कोही पनि हुनुहुन्न जस्तो लाग्छ।
हजुर, भनेपछि पहिलोचोटि तपाईँले गाएको त्यही स्टुडेन्टको अगाडि धेरैमा, भनेपछि बुवा आमा परिवारले पनि तपाईँको गीत सुन्नु भएको थिएन?
हजुर, मेरो आवाज कहिले पनि सुन्नुभएको थिएन। अनि मेरो बुवाले चाहिँ यो कहिलेकाहीँ गाउँथे, अनि आमाले भन्नुहुन्थ्यो घाँस काट्न जाँदाखेरि घाँस नल्याउनुको अर्थ त यो पो रहेछ त। धेरैचोटि कुटाइ खाएँ कि घाँस काट्न जाने, उतै गीत गाएर बसेपछि त रात पर्ने, स्कुलबाट आयो अनि घाँस काट्न गएपछि रात पर्ने, अनि घाँसै नल्याएपछि त अब कुटाइ त खाइहालिन्छ होइन।
हजुर हजुर, घाँस नल्याएर। हजुर हजुर
बेसरी चाहिँ फिट्नु भएन, तर धेरैचोटि चाहिँ देश लखेट्नु भएको छ र पनि टेरिनँ कि
हजुर, भनेपछि त्यत्तिकै आउनुहुन्थ्यो, गुनगुनाउँदै बस्नुहुन्थ्यो, त्यसपछि घरतिर आउने,
गाउँथेँ, कोही जहिले पनि गाउँथेँ। तर मैले घाँसको भारी भनेको कुनै दिन पनि ल्याइनँ मैले।
त्यत्तिकै जाने आउने मात्रै गएर।
जाने आउने अलिअलि काट्ने, अनि त्यो मकै भएको बेला मकैको त्यो काटेर ल्याउने, त्यस्तै त्यस्तै जस डोकाभरि घाँसको भारी हालेर ल्याएर गाईबस्तुलाई खुवाएको चाहिँ सायद यो गीतले नै भुलायो।
हजुर, भनेपछि गीत गाउनको लागि भनेर घाँस काट्ने न्यु पारेर जानुभयो होइन?
जाने।
त्यो किसिमको तपाईँको त्यो बेलाको बानी।
हजुर
अनि काठमाडौँ आइसकेपछि जब तपाईँ पढाउन पनि थाल्नुभयो होइन, क्याम्पस पढ्दै पनि अनि सङ्गीत पनि जोइन हुनुभयो, त्यसपछि तपाईँ गीत सङ्गीतमा कसरी जोडिनु भयो त औपचारिक रूपमा?
हजुर। गीत सङ्गीतमा औपचारिक रूपमा चाहिँ 2070 सालमा प्रकाश नेपालीसँग मैले म्युजिक सिक्न गएँ। उहाँ सेसमतीमा थियो उहाँहरूको इन्स्टिच्युट। त्यहीबाट चाहिँ निरन्तरता नै छ मेरो म्युजिकमा। अनि पछिल्लो समय चाहिँ मलाई थानेश्वर गौतम मेरो एकदमै, म एउटा गड फादर भन्छु उहाँलाई।
हजुर
उहाँसँग भेट पनि एकदमै 2 वर्ष अगाडिदेखि भेट गर्न चाहेको थिएँ। मैले उहाँको आवाजलाई चाहिँ मजाले निहालेकी थिएँ।
हजुर
मैले कहाँदेखि चाहिँ उहाँको आवाज निहालेँ भने उहाँको गीत मैले गाउन प्र्याक्टिस गरेँ, सुर तालहरू यस्तो कि त्यो मैले भेटाउनै सकिनँ कि म म्युजिकमा कस्तो राम्रो गर्छु भनेर म आफैले आफैलाई गर्व गर्थेँ। र त्यस पछाडि थाहा भयो कि गीत कसरी गाउने रहेछ, म्युजिकलाई कसरी चाहिँ हामीले हेर्नुपर्ने रहेछ भन्ने कुरा।
हजुर
अनि पछिल्लो समय जस धेरै गीतहरू पनि दिनुभयो मलाई, साथ सपोर्ट गर्नुभयो। एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। र मैले सम्झेन भनेको त धेरै व्यक्तिहरू हुनुहुन्छ। सुरुमा मेरो गुरुले मलाई गीत दिनुभएको हो। त्यस पछाडि म सरोज प्याकुरेलको पनि नाम लिन चाहन्छु।
हजुर
एकदमै मेरो लागि चाहिँ त्यो हेल्प गर्नुभएको छ।
हजुर। र तपाईँ जुन हामीले आज सुरुवातमा डाँडापारी जुन दोहोरी गीत हामीले सुनायौँ होइन, तर तपाईँको सुरु आधुनिक गीतबाट भयो।
हजुर हजुर।
कुन गीत गाउनुभएको थियो पहिलोचोटि
मैले पहिलोचोटि तिम्रो मेरो नजर जुध्यो आफै लजाए भने, तिम्रो मेरो नजर जुध्यो आफै लजाए, हेर्छौ कि भनी कति आफै लजाए, तिम्रो मेरो नजर जुध्यो आफै लजाए, हेर्छौ कि भनी कति आफै लजाए। सर्वप्रथम त यो गीतको गीतकार घनश्याम श्रेष्ठ, अनि उहाँ यो गीतमा सङ्गीत चाहिँ प्रकाश नेपालीले भन्नुभएको थियो।
जो तपाईँको गुरु होइन?
हजुर, एकदमै सम्झन चाहन्छु उहाँहरूलाई, धन्यवाद।
हजुर, उहाँहरूको शब्द अनि सङ्गीतमा तपाईँले गाउनुभयो जीवनकै पहिलो गीत, जुन गीतबाट तपाईँको औपचारिक रूपमा गायिका भन्ने एउटा संज्ञा पनि दियो।
हजुर हजुर। साङ्गीतिक यात्रा सुरु
हजुर, त्यो गीत कति साल अगाडि गर्नुभएको थियो यो गीत?
5-6 वर्ष त भइसक्यो होला I think.
5-6 वर्ष भयो। त्यो बेलासम्म जुन तपाईँको पहिलो गीत बजारमा आउँदासम्म थानेश्वर गौतमजीसँग भेट हुनु भएको थिएन होला?
मेरो भेट थानेश्वर गौतमजीसँग भेट भएको लगभग 2 वर्ष।
जम्मा 2 वर्ष भयो।
हजुर।
उहाँसँग पनि अहिले लगभग दोहोरी प्याटर्नका गीतहरू त उहाँसँगै गाउनुभएको छ।
म्याक्सिमम् गजल, पञ्चेबाजा, दोहोरी, आधुनिक पनि दिनुभएको छ।
गजल। हजुर, लगभग कतिवटा गीत गाउनुभयो थानेश्वरजीसँग?
पप पनि मैले 7वटा जति गाइसकेँ उहाँसँगै।
सुरुमा कसरी भेट हुनुभयो?
सुरुमा भेट चाहिँ मैले धेरै चाहेको थिएँ उहाँलाई भेट्नलाई। अनि लगभग 1.5 वर्ष 2 वर्षको अन्तरालमा चाहिँ मैले उहाँलाई भेट्न आउँछु भनेर भन्न सकिनँ, एकदमै डर लागिरहेको थियो।
हजुर
अब जेसुकै होस् स्टुडियोमा जान्छु, उहाँलाई एउटा म्यासेज छोड्छु अनि म भेट्न जसरी पनि जान्छु भनेर एक दिन म्यासेज गरेँ, नमस्कार सर भन्यो, हजुरको नम्बर लिन मिल्छ भने, हस् लिनुहोस् न भन्नुभयो। अनि त्यही क्षणमा चाहिँ एउटा स्टुडियोमा म उहाँलाई भेट्न गएँ। अनि त्यस पछाडि उहाँले मलाई फर्स्टमा एउटा गजल दिनुभयो, भनौँ न धेरै कुराकानीहरू भयो। अनि यसलाई एउटा गजल छ गाउनुहोस् त भनेर उहाँले मलाई हजुर, त्यो त्यही बेलामा भन्नु भएन, पछि पछि फेरि म उहाँलाई भेट्न गएँ उहाँकै अफिसमा।
ए, त्यही बेलामा भन्नुभयो? ए, पछि।
अनि ल एउटा गजल छ, कति गजल ट्राई गर्नु नि त भन्नुभयो। अनि थोरै मैले उहाँले गाउनुभयो, मैले उहाँलाई फलो गरेँ। ठिक छ ल भन्नुभयो। अब दिने पनि होइन, त्यस्तो केही नै कुरा गरिसकेको छैन। अनि 2-4 दिन पछाडि ल आज स्टुडियोमा रेकर्डिङ छ, आउनु है।
ए, त्यति बेला एकपटक मात्रै तपाईँसँग गुनगुनाउनु भएको?
हजुर, उहाँले मलाई एकदम सरप्राइज होइन, मैले अस्ति हजुरलाई गुनगुनाउन लागेको थिएँ, एकदमै राम्रो लाग्यो, ल आउनुहोस् भनेर।
हजुर,
अनि एक्कासी स्टुडियोमा सरप्राइज।
त्यो गजल हामी एकछिन सुनौँ।
जुन गजल चाहिँ निसा निप निसा निप सा, निसा निप निसा निप सा, सा निसा निप प नि प म म प म रे रे म रे सा रे, निसा निप निसा निप सा, निसा निप निसा निप सा, पिएर प्रेमको नसा म बेसरी मातिएँ, पिएर प्रेमको नसा म बेसरी मातिएँ, दिनभरि मातिएँ म रातभरि मातिएँ, दिनभरि मातिएँ म रातभरि मातिएँ। धन्यवाद।
हजुर, भनेपछि यो सहकार्यको हिसाबले थानेश्वरजीसँग यो पहिलो होला, त्यहाँबाट सुरु भयो।
हजुर हजुर,
त्यसपछि भजनमा पनि जोडिनु भएको छ उहाँसँग?
भजनमा उहाँसँग होइन, उहाँसँग
पूर्वेली गीतहरू अनि गजलसँगै लोकपक गीत पनि गाउनु भएको छ, आधुनिक गीतहरू।
हजुर,
गजल चाहिँ थानेश्वरजीसँग धेरै गाउनु भएको छ,
गजल उहाँसँग पञ्चेबाजा।
दोहोरी गीतहरू।
हजुर
हजुर, भनेपछि त्यसरी जोडिनु भयो र अहिलेसम्म सहकार्य गर्दै आइरहनु भएको छ।
हजुर
र अस्ति भर्खरै हामीले टिकटकमा पनि हेरेका थियौँ होइन, तपाईँले गाउनुभएको थानेश्वरजीको गीत जुन इन्द्रेणी कार्यक्रमबाट होला सायद होइन, बेचेर सपना,
हजुर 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 हजुर।
यो गीतले निकै चर्चा कमाइरहेको अवस्था पनि थियो। यो विषयमा अलिकति बताइदिनुहोस् न।
स्पेसल्ली चाहिँ अब यस गीतका गीतकार थानेश्वर गौतम एकदमै धन्यवाद दिन चाहन्छु। मलाई श्री भक्त पौडेल र थानेश्वर गौतम, शब्द पनि उति नै उत्कृष्ट र यसमा सङ्गीत पनि उति नै उत्कृष्ट, त्यसमाथि थानेश्वर गौतमको आवाज, म एकदमै प्रभावित थिएँ।
हजुर
यो गीत सुनेर कतिचोटि त म रुँदै सुतेकी छु राति, स्ट्रगल गरिरहेको मान्छे होइन, म कतिचोटि रुँदै सुतेँ।
हजुर
अनि मैले कहिले पनि उहाँलाई भनेको थिइनँ। अनि हामी एउटा इन्द्रेणी कार्यक्रममा गयौँ, त्यहाँ गएर नि यो गीत मैले गाउने भनेर केही पनि फिक्स थिएन। उहाँले गाइराख्नु भएको थियो, ल गाऊ भनेर यत्तिकै हात उठाउनु भयो।
हजुर,
म त एकदम गर्व लाग्यो, मलाई अघि भन्नुपर्छ नि, म घरमा अलिकति यसो सुनेर त आउँथेँ, सुन्न त मैले सुनिराखेको, मलाई आउँछ होइन, अझै सहज हुन्थ्यो नि अब एक्कासी लाइभमा होइन।
अन्धईश्वर जस्तो भयो। हजुर, गाउन पनि गुनगुनाउन अझै सहज हुन्थ्यो भन्ने। हजुर,
अनि मैले गाएँ, टिकटकमा राम्रै गाएको रहेछ, मलाई नै थाहा थिएन टिकटकमा चलेको भनेर।
हजुरले गाएको पाठ एकदमै धेरैले मन पराउनु भएको छ, टिकटक धेरैले बनाउनु भएको छ।
हजुर हजुर। अनि मैले चाहिँ टिकटकमा कस्तो रहेछ त भनेर यसो हेर्दाखेरि 9,000 9,500ले लगभग बनाइसक्नु भएको थियो मैले हेर्दाखेरि।
हजुर, अहिले त धेरैले बनाइसक्नु भएको छ।
हजुर, अनि एकदम खुसी लाग्यो। अनि सरले पनि धन्यवाद दिनुभयो, जस राम्रो गाएकी छौ, अब म खुसी छु भनेर उहाँहरूको प्रतिक्रिया दुवैजनाको।
हजुर, खुसी हुनुहुन्छ।
हजुर,
हजुर, हामी त्यो एक टुक्का हामी यति बेला पनि सुनौँ न, होइन?
हस् हस्। बेचेर सपना मैले रात किनेकी छु, बेचेर सपना मैले रात किनेकी छु, होस लीलामा राखी, होस लीलामा राखी मात किनेकी छु, बेचेर सपना मैले रात किनेकी छु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो गीतसँग सम्बन्धित थानेश्वर गौतमसँगै सम्पूर्ण टिमलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँले अलिकति त्यहाँ गुनगुनाउनु भयो गीतले अत्यन्तै चर्चा कमाइरहेको छ, अझै धेरै चर्चा कमाओस्, अझै धेरै सफलताको शुभकामना।
हजुर
तपाईँले सबै प्रकारका जुन जुन गीतहरू गाउनुभएको छ सबै गीतको हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। पूर्वेली गीत पनि गाउनुभएको छ, पूर्वेली गीतको बारेमा अलिकति कुरा गरौँ न।
हजुर, पूर्वेली गीत मैले गाएकी छु।
कतिको फरक हुँदो रहेछ यो पश्चिमेली? तपाईँले हुन त पूर्वको एउटा चेली होइन, खोटाङमा जन्मिनुभयो, हुर्किनुभयो, त्यतापट्टि अलि पूर्वेली गीतहरू नै बढी सुन्नमा पाइन्छ, आधुनिक गीत कि त पूर्वेली गीत, तर तपाईँले धेरै पश्चिमेली गीतहरू गाउनु भएको छ।
हजुर, मलाई चाहिँ जुनसुकै गीत गाउँदा नि रमाइलो लाग्छ।
हजुर, तर पनि आफ्नो भेगको हिसाबले आफू जन्मेको ठाउँमा अझै बढी पूर्वेली हुन्छ होला।
होइन, पूर्वेली हाम्रोतिर पश्चिमेली पनि सुन्नुहुन्छ। म पूर्वेली गीत गाउँदा पूर्वेली भावमै डुब्छु, पश्चिमेली गाउँदा पश्चिमेली भावमै दिन्छु।
हजुर, डुबेर गाउनु पर्यो, जस्ताको तस्तै हुन्छ।
म त नेपाली हुँ, म नेपाली हुँ, त्यही भएर मलाई पूर्वेली पनि मनपर्छ, पश्चिमेली पनि मनपर्छ। सृजना हो, गीत सङ्गीत हो, सबैलाई माया गर्नुपर्छ, सबैमा डुब्नुपर्छ।
सबै गाउनु भएको छ त्यसैले पनि।
हजुर,
हजुर, पूर्वेली कतिवटा गीत गाउनुभयो?
पूर्वेली 4वटा जति गाएँ होला पूर्वेली चाहिँ, त्यस्तो धेरै छैन।
हजुर, एउटा गीत सुनौँ हामी,
हजुर हुन्छ। यो गीतको सङ्गीत चाहिँ जीबी आङराई र हाम्रो उटन भाइले र मैले गाएका थियौँ।
गाउनुभएको।
हजुर। नकाटे घाँस भोकै पर्लान्, नकाटे घाँस भोकै पर्लान् दाजु गाई गोठामा, गाउँमै पढ्छु जाँदिन भो म त सहरमा, गाउँमै पढ्छु जाँदिन भो म त सहरमा, ए पन्धारे बजारमा, मन परायौ तिमीले मलाई सयौँ हजारमा, मन परायौ तिमीले मलाई सयौँ हजारमा।
हजुर, यहाँ पूर्वेली गीत भनेपछि गाउन तपाईँको आधुनिक गीतबाट सुरु भयो र अहिले सबै प्रकारका गीतहरूमा आवाज सजाइरहनु भएको छ।
हजुर हजुर,
यो गीत सङ्गीतमा के रहेछ खास त्यसरी तपाईँ जुन तरिकाले लागिराख्नु भएको छ 2070 सालदेखि अनवरत रूपमा सङ्गीत क्लास लिँदै होइन, दिँदै पनि र गीतहरू आवाज सजाउँदै आइरहनु भएको छ, यसमा के रहेछ त्यस्तो?
मलाई त एकदम एनर्जी आउँछ, पावर, एकदम आनन्दित महसुस गर्छु। म दुःखमा पनि गीत सुन्यो भने मेरो दुःख भुलाइदिन्छ र धेरै सुख आएको बेला पनि सुन्यो भने ओहो लिमिटमा बस्नुपर्छ है। र यो चाहिँ मेरो एउटा, म त मेरो जिन्दगीसँग जोडिएको एउटा पार्ट अफ my life होइन।
हजुर
म त्यसरी नै हेर्छु। गीत सङ्गीत त एउटा भन्छ नि विश्वको उत्कृष्ट कला भन्ने कि उत्कृष्ट चिज नै कला हो होइन।
हजुर,
त्यही भएर सङ्गीत त हामीलाई चाहिन्छ नै। सङ्गीत चाहिँ के भन्ने
एउटा पाटै हो भन्नुहुन्छ होइन?
पार्ट हो, मेरो चाहिँ पार्ट हो, फिल हो क्या, एउटा महसुस हो।
हजुर
हामीले जस्तो गीत सुन्छौँ हामीले त्यस्तै महसुस गर्छौँ नि त।
हजुर, त्यो तरिकाले लिनुहुन्छ, अति आवश्यक, नभई नहुने एउटा मानिसको जीवनमा होइन, दुःख पर्दा पनि सुख पर्दाखेरि पनि।
अत्यावश्यक चिज जस्तो लाग्छ। हजुर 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 हजुर, चाहिने नै चिज।
हजुर, जुन तपाईँले भन्नुभयो नि बाल्यकालमा स्कुल अवस्थामा अथवा 10 +2 सम्म होइन पढ्दाखेरि अब घाँस काट्ने न्यु पारेर जङ्गलतिर गएर एकान्त ठाउँ पारेर गुनगुनाउँथेँ, गीत गाउँथेँ, मजाले गीत गाउँथेँ भन्नुभयो। त्यहाँ रियाज पनि भयो, होइन अभ्यास भयो।
हजुर
र त्यहाँ खास केले छोएको थियो तपाईँलाई, के कारणले गर्दाखेरि तपाईँलाई गीत गाउनेतिर एकदमै लाग्न मन लाग्थ्यो?
हजुर, ओ त्यो कारण भन्दा पनि एउटा भगवान्ले दिएर पठाउनु भएको कला कि हामीभित्र हुँदो रहेछ, त्यो चाहिँ आफसे आफ निस्किँदो रहेछ कि।
हजुर
गर्छु भन्दा पनि ममा रहेछ कि कला, ममा कला थियो र त मैले गाउन सकेँ होइन।
हजुर,
अनि जति गीतहरू सुन्थेँ म त्यति प्रभावित हुन्थेँ। त्यो बेलामा म सिन्धु मल्लको गीत मलाई लास्टै मन पर्थ्यो, उहाँको आवाज।
तर जुन तपाईँलाई जुन गीत गाउने जुन रहर भनौँ न इच्छा, के कारणले थियो जसको कारणले गर्दाखेरि तपाईँलाई गीत गाउने एकदम त्यहाँ गएर एकान्त ठाउँमा होइन, जङ्गलमा सुनसान ठाउँमा गएर र अहिलेसम्म पनि गाइरहनु भएको छ,
हजुर, कारण चाहिँ अब म गीत गाउँछु, मेरो आवाज म मरेर गए पनि मेरो आवाज त बचिरहन्छ, मलाई त्यो सोचाइ हुन्थ्यो कि मेरो भौतिक शरीर भोलि भएन भने पनि मेरो त्यो आवाज त बचिरहन्छ कि, कहिले पनि मर्दैन।
कहिल्यै मर्दैन आवाज,
नाम त कमाउनु पर्छ जन्मिसके पछाडि। म किन जन्मेँ त, के का लागि जन्मेँ, त्यो सम्पूर्ण कुराहरू चाहिँ मलाई त्यो बेला पनि फिल हुन्थ्यो। कमाउनको लागि भन्दा नि एउटा इज्जत, नाम, त्यही हो मेरो गीतमा आत्मसन्तुष्टि एकदमै।
आत्मसन्तुष्टि होइन, त्यस कारणले पनि लागिरहनु भएको छ।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा, आमा, भाउजू, हामी चाहिँ 5 जना छोरी, 1 जना छोरा। हजुरबा हजुरआमा स्वर्गीय भइसक्यो। अनि भाउजूको तीनटा बच्चा।
घरतिर हुनुहुन्छ?
हजुर।
तपाईँ को को हुनुहुन्छ यहाँ?
म यहाँ मामा घरमा छु, मामा माइजू भाइ।
भनेपछि मावला बसेर पढाउँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अनि गीत गाउँदै हुनुहुन्छ।
हजुर। मामाले पनि त फ्यामिली नै हो, मम्मीको परिवार।
हजुर हजुर, गाह्रो छैन यहाँ बस्नलाई?
हजुर छैन, एकदम प्रेम पाएकी छु उहाँहरू।
सहज छ होइन? के भन्नुहुन्छ अहिले बुवा मम्मीहरूले, मामा माइजूहरूले? तपाईँ एउटा शिक्षिका पनि होइन, पढाउँदै गरिरहेको एउटा छोरी चेली अहिले गीत गाउँदै चर्चा बटुलिरहँदाखेरि
हजुर। खुसी हुनुहुन्छ बुवाले, म खुसी छु। मेरो चाहिँ परिवारमा एकदमै स्वतन्त्र छोडिदिने हामीले, एकदम त्यो जबरजस्ती यो गर्नै पर्छ भन्ने होइन कि तिमीलाई के गर्न मन लाग्छ त्यो गर न, तिमी के गर्दा खुसी हुन्छौ। मेरो बुवा, तिमीले गरेको गल्ती भयो भन्नुभयो भने तिमी आफै सिक गल्ती गरेर भन्ने,
गल्ती भइहाल्यो भने सिकिन्छ,
तिमी आफै सिक, हामीले भनिराख्नै पर्दैन, कुनै पनि बन्देज हुने थिएन।
कुनै बन्देज हुन्थेन
र हामीले पनि उहाँहरूको इच्छा विपरीत कहिले पनि काम गरेनौँ।
भनेपछि फुल्ली सपोर्ट।
एकदमै।
र अहिले पछिल्लो समयमा हुन त तपाईँले औपचारिक रूपमा गीत सङ्गीतमा प्रवेश गर्नुभएको धेरै समय त भएको छैन होइन, तर पनि सुनिन्छ नि हल्ला, कलाकारहरू अरू सबैमा एकदमै खुसी हुनुहुन्छ, तर यो आर्थिक पाटोबाट अलिकति असन्तुष्टि व्यक्त गर्नुहुन्छ कि यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ शिक्षिका पनि भएको नाताले?
हजुर हजुर। अब सङ्गीतलाई आर्थिक पाटले हेरेर लाग्ने हो भने चाहिँ म चाहिँ त्यसमा सहमत छैन होइन। अब कमाउने नै बाटो म्युजिक मात्रै छैन नि त, अन्य बाटोहरू पनि छ कि, क्षमता हुनु पर्यो हामीमा। है म्युजिक गाउँछु, एउटा दुईवटा गीत रेकर्ड गर्छु अनि म एकदम भाइरल हुन्छु अनि पैसा कमाउँछु भनेर लाग्ने नै होइन। एकदम हृदयदेखि साँच्चीकै प्योर
मनबाट लाग्नु पर्यो
मनबाट लाग्नु पर्यो, शुद्ध मनबाट कि। आर्थिक रूपले जोड्ने हो भने त खस्किन्छ, होपलेस होइन्छ र डिप्रेसनको लेभलमै पुग्नुहुन्छ। त्यही भएर बाटोहरू धेरै छन्। म्युजिक गीत गाउँछु, दुई चारवटा गीतहरू चाहिँ युट्युबमा हालेर पैसा कमाउँछु, ए बेसरी प्रोग्राम खान्छु भन्ने त्यो सोचाइ होइन। काम गर्दै जानुपर्छ इमान्दारी भएर, आफै खुल्छ बाटोहरू।
त्यो भन्न चाहनुहुन्छ?
म आर्थिक पार्टबाट एकदमै सन्तुष्टि छु। अब अरूहरूको विचार के हुन्छ, सोचाइ के हुन्छ, कुन हिसाबले लाग्नु भएको हुन्छ, अब म चाहिँ त्यसमा बोल्न मिलेन नि त।
हजुर हजुर, धेरैको गुनासो आउँछ कलाकारहरूको होइन, चलेकै कलाकारहरूले पनि धेरै गुनासो गर्नुहुन्छ, जुन तरिकाले लागिरहियो अब छोड्न पनि अप्ठ्यारो लाग्ने अनि गाउँ समाजले त्यो तरिकाले हेर्ने, तर आर्थिक पाटोबाट निकै असन्तुष्टि भएको व्यक्त गर्नुहुन्छ। त्यसैले पनि तपाईँलाई यो कुरा मैले जिज्ञासा गरेँ।
अब पैसा कमाउनलाई अब म्युजिकै मात्रै गर्छु भनेर पनि अरू पनि त कामहरू छन्, बाटोहरू छन् नि त, छैनन् र?
हजुर
धेरै बाटोहरू छन्, हामीले त्यो बाटो चिन्न नसकेको मात्रै हो कि धेरै बाटोहरू छन्। अब गीत गाउन भ्याइहालिन्छ नि, काम गर्न गएर पनि रेकर्ड गर्न जान भ्याइन्छ, भ्याइँदैन र?
हजुर,
भ्याइन्छ। मैले मजाले भ्याइरहेको छु। म पढ्न पनि जान्छु, पढाउन पनि जान्छु, गीत गाउन पनि जान्छु, आफू पढ्छु पनि, सबैतिर भइरहेछ।
उता सङ्गीत पनि पढ्नु भएको छ, उता क्याम्पस पनि पढिरहनु भएको छ, एमफिल गरिरहनु भएको छ होइन, सँगसँगै पढाउनु पनि भएको छ, सबै म्यानेज गर्नुभएको छ।
हजुर हजुर हजुर, सबै म्यानेज भइरहेछ।
हजुर, भनेपछि अब तपाईँले गाउनुभएको पूर्वेली गीत पनि हामीले सुन्यौँ होइन, गजल पनि, आधुनिक गीत पनि। अब यो भजन गीतको बारेमा अलिकति चर्चा गरौँ। यो भजन भन्ने बित्तिकै भजन फेरि अब होइन धार्मिक हिसाबले पनि जोडिन्छ।
हजुर हजुर।
भजन गीत आउँदाखेरि छुट्टै किसिमको आनन्द महसुस हुन्छ सुन्दाखेरि पनि होइन। धार्मिक कार्यक्रममा जहाँ पनि भजन सुनेर आनन्द हामीले लिन्छौँ। कतिवटा गाउनुभयो?
भजन त 4-5 वटा छन्, 4-5 वटै मैले रेकर्ड गरिसकेँ, कुनै आउन बाँकी छन्, कुनै आइ पनि सक्नुभयो होला।
हजुर, आइसकेको गीत एउटा सुनौँ न त हामीले।
थोरै मात्रै अलिकति। कृष्णको लीला परम्पार, कृष्णको लीला परम्पार, यति नै।
हजुर, अपरम्पार कृष्णको लीला, कृष्ण भगवानको विषयमा।
हजुर हजुर।
अनि गीत लेख्नुहुन्छ कि लेख्नुहुन्न?
मैले गीत चाहिँ लेखेकी छैन, सङ्गीत पनि गरेकी छैन।
सङ्गीत गर्नुभएको छ कि छैन? लेख्नु भएको छैन, गर्नुभएको छैन, विशुद्ध गाउनु मात्रै भएको छ।
हजुर
लोकपप गीत पनि गाउनु भएको छैन?
हजुर, गाएकी छु।
एउटा गीत हामीले सुनौँ।
हस्। यो गीत पनि घनश्याम श्रेष्ठ यसको गीतकार र सङ्गीत प्रकाश नेपालीको उहाँ मेरो गुरु पनि हुनुहुन्छ।
हजुर,
हुन्छ। कालो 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 कोटैमा नि लैलाई के विधि सुहाएको, कालो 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 कोटैमा नि लैलाई के विधि सुहाएको, 16 वर्षे जोबन तिमीले कसलाई हो साँचेको, कसलाई हो साँचेको, कसलाई हो साँचेको, क्या मिठो बोली मुस्कान दिल खोली हाँसेको, दिल खोली हाँसेको, दिल खोली हाँसेको, कालो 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 कोटेले नि तिमलाई सारै सुहाएको। यो गीत चाहिँ भुवन आचार्य र मैले गाएका थियौँ।
संयुक्त गाउनुभएको थियो।
हजुर
हजुर, धेरै धेरै धन्यवाद छ। हामी पञ्चे बाजा गीत हामी जाँदा जाँदै श्रोतालाई पनि सुनाउनेछौँ र सँगसँगै तपाईँको एक टुक्रा पनि हामी सुन्नेछौँ। बजाइदेऊ न बाजा भन्ने गीतले निकै चर्चा कमाइरहेको छ होइन, तपाईँसँगै थानेश्वरजीले गाउनुभएको।
हजुर हजुर
र सँगसँगै अब जुन तपाईँले गाउनुभएका गीतहरू अब भर्खरै यो बजाइदेऊ न बाजाको कुरा गर्दाखेरि पनि, डाँडापारी जुनको कुरा पनि गर्दाखेरि होइन, केही गीतहरू जति गाउनुभएको छ ती गीतहरूले लगभग चर्चा परिचर्चा बटुलिरहेका छन्। स्टेज कार्यक्रमहरूमा कतिको पुग्नु भएको छ
हजुर, एकदम। म स्टेज कार्यक्रममा म थोरै थोरै जान्छु। अहिले चाहिँ म पढाइले गर्दाखेरि हजुर नजिकै भयो भने चाहिँ म जान्छु, अब समय मिलाएर जानुपर्छ।
समयको कारणले? आफ्नो एरियामा त जानुहुन्छ होला नि, खटाङमा?
हजुर म जान्छु, गइरहेको हुन्छु, समय मिलाउनुपर्छ।
हजुर, समय म्यानेज गरेर।
हजुर
हजुर, यो नेपाली गीत सङ्गीतमा यो जुन तरिकाले तपाईँ सफल हासिल गरिरहनु भएको छ होइन, सफलताको हासिलता गर्दै अगाडि बढाइराख्नु भएको छ, आफ्नो यात्रालाई पनि सँगसँगै शैक्षिक यात्रालाई पनि अगाडि बढाउनु भएको छ, कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ यो सङ्गीतमा?
एकदमै गर्नुपर्छ। के भन्छ, एउटा फलको आशा नराखिकन गर्नुपर्छ।
परिश्रम गर्ने तर फलको आशा गर्नु भएन, किनकि परिश्रम गरिसकेपछि अटोमेटिक आउँछ भनिन्छ।
फलको आशा नराख्ने, अटोमेटिक आउँछ। त्यो मेहनत धेरै नै गरेँ, अब त्यो सबैले भोग्नु नै भएको छ होइन।
तपाईँले त बाल्यकालदेखि नै त्यो जुन किसिमको सङ्गीतको लागि तपाईँ कहाँ कहाँ पुग्नुहुन्थ्यो होइन, त्यो पनि एउटा सङ्घर्ष हो। त्यसपछि काठमाडौँ आइसकेपछि गीत गाउने अवसरको लागि कति सङ्घर्ष गर्नुभयो?
एकदमै। अब बिहानै उठ्ने, म्युजिक क्लास जाने, दिउँसो पढाउन जाने, बेलुका फेरि कलेज पढ्न जाने, अनि फेरि आएर फेरि पढ्नु पनि पऱ्यो, यता म्युजिक पनि अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो, स्कुलको लागि पनि पढाउनलाई नि यसो अलिअलि भनौँ न, कहिलेकाहीँ केही कामहरू त आइरहेको हुन्छ नि त।
हजुर
स्ट्रगल एकदम टु मच। त्यो म खुसी छु त्यो स्ट्रगलमा, तर मैले त्यो स्ट्रगल गर्नै पर्थ्यो र भोलि अहिले पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ।
हजुर, गरिरहनु भएको छ, बाल्यकालदेखि अहिलेसम्म गरिरहनु भएको छ।
हजुर एकदम स्ट्रगलमै खुसी छु म।
हजुर, रियाज गर्दाखेरि केमा रियाज गर्नुहुन्छ? हार्मोनियममा गर्नुहुन्छ कि आफै बजाउनुहुन्छ?
मैले हार्मोनियममै गर्छु। हजुर आफै बजाउँछु।
हार्मोनियम बजाउन त्यही सङ्गीत क्लासमै सिक्नुभयो?
हजुर सङ्गीत क्लासमै। अनि कहिलेकाहीँ यसो बोरिङ लाग्यो भने थाकेको बेलामा हार्मोनियम हातमा लिन्छु अनि मलाई मनपर्ने गीत बजाउँछु, शान्त हुन्छ मन।
हजुर, पढाउँदा पढ्दाखेरि भन्दा अरू समय तपाईँले सङ्गीतै सुनिरहनुहुन्छ।
सङ्गीत सुन्ने, आफैले गाउने, आनन्द, एकदम आनन्दित हुन्छु।
हजुर हजुर, त्यो तरिकाले तपाईँको यात्रा अगाडि बढिरहेको छ।
हजुर
अब कस्ता कस्ता गीतहरू गाउने इच्छा छ त?
अब गीत सङ्गीत यो र त्यो भन्ने नै हुँदैन, मेन त शब्दहरू त राम्रो नै हुनुपर्छ, समाजमा पच्ने खालको होइन। यस्तो गाउँछु त्यस्तो गाउँदिनँ भनिहाल्न चाहिँ अब सुहाउँदैन। जे होस् हाम्रो नेपाली समाजले एक्सेप्ट गर्ने त्यस्तै शब्दहरू।
तर तपाईँलाई गीत गाउँदाखेरि कस्ता गीतहरू गाउँदाखेरि मनबाट एकदम आनन्दित हुनुहुन्छ? जस्तो आधुनिक गीत गाउँदा हुन्छ कि लोकपप गीत गाउँदा हुन्छ कि भजन गाउँदा अथवा दोहोरी गाउँदा, पञ्चेबाजा, पूर्वेली गीत, कुन गीत गाउँदाखेरि बढी
मलाई चाहिँ लोकगीतमा चाहिँ हजुर लोक प्याटर्नमा चाहिँ एकदमै आनन्दित हुन्छु।
प्याटर्नको हिसाबले
गीत त म सबै गीत गाउँदाखेरि म आनन्दित हुन्छु। म जुन गीत गाउँछु त्यही गीत गाउँदाखेरि म डुबेकै हुन्छु कि गीतमा म डुबेरै गाइरहेको हुन्छ।
डुबेरै गाउनुहुन्छ?
अब अहिले यहाँ गजल गाउँ त्यसैमा डुबिन्छ, त्यसैमा आनन्दित। लोकदोहोरी गाउँ त्यसैमा आनन्दित। स्पेसल्ली त हामी लोकगीत सुनेर हुर्केको मान्छेहरू हौ नि त।
हजुर
अनि त्यही भएर लोकगीतलाई चाहिँ अलिकति रमाइलो हुन्छ कि
हजुर, भनेपछि लोकगीतमा बढी आनन्द प्राप्त गर्नुहुन्छ।
लोकगीतमा, गजलमा सबैमा बढी आनन्द। त्यो लोकगीत मात्रै होइन, सबैमै आनन्दित हुन्छु। तर लोकगीत भन्ने चाहिँ जे होस् त्यही प्र्याक्टिस गरियो नि त हिजो होइन, लोकगीत, आधुनिक सबै गीतहरू,
हजुर हजुर हजुर
फिल्मी गीतहरू।
हजुर, भनेपछि सबै गीतहरू गाउँदाखेरि आनन्द प्राप्त गर्नुहुन्छ।
हजुर, अब अनि फिल्मी गीतहरू पनि गाएकी छु, त्यो आउन बाँकी छ, अब त्यो भन्न त मिल्दैन।
हजुर,
अब जे होस् आउँछ होला केही समय पछाडि।
फिल्मी गीतहरू पनि गाउनुभएको छ।
हजुर,
हजुर, हामी उक्त गीतहरू जुन जुन गीतहरू गाउनुभएको छ सबै गीतको हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब अहिले पछिल्लो समयमा चर्चा बटुलिरहेको गीत थानेश्वर गौतम अनि तपाईँले गाउनुभएको होइन, प्रभा बर्तौलाजीले शब्द लेख्नु भएको, थानेश्वर गौतमकै शब्द लय सिर्जना सङ्गीत भर्नुभएको बजाइदेऊ न बाजा, यो गीतको बारेमा अलिकति चर्चासँगै एक टुका हामी सुनौँ अनि श्रोतालाई पनि जाँदा जाँदै हामी सुनाउनेछौँ।
स्पेसल्ली चाहिँ हाम्रो गीतकार प्रभा बर्तौलाज्यूलाई एकदमै हृदयदेखि नै धन्यवाद। यति मिठो शब्द खोइ कहाँबाट आउँछ उहाँको दिमागमा,
हजुर,
उहाँलाई स्पेसल्ली धन्यवाद। अनि यो गीतमा सङ्गीत थानेश्वर गौतम र आवाज पनि उहाँको र मेरो,
दुईटाको संयुक्त आवाज छ होइन त,
हजुर, उहाँहरू दुवैजनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, सम्मान एकदम।
उहाँहरूलाई सम्मान गर्दै एक टुका हामी सुनौँ।
हस्। ए कोही छन् परदेश, कोही छन् सहरमा, कोही छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा, बजाइदेऊ न बाजा, बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर सुन्ने भयो आज। कोही छन् सहरमा, कोही छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा, बजाइदेऊ न बाजा, बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर सुन्ने भयो आज। धनले खुसी सकिन्न किन्न, गाउँको यादले आँसु रोकिन्न, धनले खुसी सकिन्न किन्न, गाउँको यादले आँसु रोकिन्न, गाउँको यादले आँसु रोकिन्न। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। गीतले भने जस्तै अहिले गाउँघर शून्य भएको छ, सहरतिर धेरै गाउँतिरका होइन सबै मानिसहरू गाउँबाट सहरतिर पसिरहनु भएको छ, सहरबाट विदेशतिर पलायन भइरहनु भएको अवस्था पनि छ। एउटा सन्देशमूलक र एउटा वास्तविकतालाई पनि चित्रण गरिएको यो गीतको रूपमा हामीले पनि लिन्छौँ। कार्यक्रम लोक-सिर्जनामा पनि हामीले धेरै पटक समेटिरहेका हुन्छौँ होइन।
हजुर,
र अब यो गीतको अझै धेरै सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ, जुन तरिकाले अगाडि बढिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ?
अब स्पेसल्ली त फ्यामिली नै हो, यहाँसम्म ल्याउनु भयो होइन। अब मलाई म्युजिकमा साथ दिने भनौँ न, मेरो जिन्दगीमा मेरो गुरुहरू, म्युजिकको मात्रै नभनौँ, मेरो कलेज स्कुल मलाई प्रेरणा दिने, तिमी यो गर है, यो बाटो जाऊ है भनेर साथ दिनुहुने सम्पूर्णलाई, स्पेसल्ली त फ्यामिली नै हुन्छ फर्स्टमा त होइन। यति नै सबैजना हुनुहुन्छ।
हजुर, जसले सपोर्ट गरिरहनु भएको छ, मुख्य फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ, फ्यामिलीबाट सबैले।
अब कसको नाम लिने, जसले सपोर्ट गर्नुभएको छ फ्यामिली। हजुर, अनि अब स्पेसल्ली धन्यवाद चाहिँ म थानेश्वर गौतम, मलाई एकदमै तिमी यो बाटो जाऊ है, नआत्त्यौ, हतार गर्नु हुँदैन, यात्रा यति नै होइन नि, धेरै टाढा पुग्नु छ, त्यही भएर बिस्तारो जानुपर्छ, कुदेर गयो भने लडिन्छ। उहाँले त्यो शब्द प्रयोग गर्नुहुन्छ मलाई बार बार, त्यो शब्दले चाहिँ मलाई एकदम सान्त्वना, हजुर हो जस्तो लाग्छ, साँच्ची नै हो जस्तो एकदमै।
थानेश्वर गौतमले
मेरो बुवा आमाले पनि त्यस्तै भन्नुहुन्छ, के को हतार, बिस्तारो जाउ न,
जिन्दगीको यात्रा धेरै लामो छ, हतारिएर जान हुँदैन होइन।
बिस्तारो जानुपर्छ, किन दौडिने। अनि मलाई पनि एकदमै त्यो खुसी हुन्छु उहाँहरूले त्यो उहाँहरूको भनौँ न त्यो एकदमै मोटिभेट कुराहरूले चाहिँ मोटिभेट हुन्छु कि आफै।
हजुर, भनेपछि फुल्ली सपोर्ट घर परिवार सबैले सपोर्ट गरिरहनु भएको छ, सबैलाई सम्झिन चाहनुहुन्छ होइन?
सबैजना, स्पेसली मेरो बहिनी मलाई एकदमै मेरो आमा नै भन्छु म। मेरो बहिनीलाई चाहिँ मेरो जन्म दिने आमा हुनुहुन्छ होइन, तर मेरो आमाको रोल के
हजुर, बहिनीले गर्नुभएको छ।
एकदम भूमिका, आमाको भूमिका। दिदीबहिनीमा माया त भइहाल्छ सबैजनाको, मेरै जस्तो नै हुन्छ नै होइन, मेरो मात्रै पनि भन्न मिल्दैन, तर एकदम बहिनी चाहिँ मैले पाएकी छु
हजुर हजुर, बहिनीलाई धेरै मिस गर्नुहुन्छ।
एकदम।
सँगै हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ बहिनी?
मेरो बहिनी चाहिँ बाहिर छिन् अहिले, शान्ति सेनामा छिन्, अनि एउटा
नेपाल आर्मीमा हुनुहुन्थ्यो?
नेपाल आर्मीमा खेलाडी थिइन्, त्यहाँबाट चाहिँ अहिले बाहिर छिन्।
हजुर, भनेपछि त दुईटा छोरीहरू, तपाईँ गायिका पनि शिक्षिका पनि,
बहिनीले चाहिँ धेरै राम्रो गरेको, नेपालको म्याराथन रनर हो बहिनी,
अर्को बहिनी खेलाडी। हजुर,
एकदम स्ट्रङ।
राम्रो गरिरहनु भएको रहेछ। हामी एकदमै तपाईँको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई अझै धेरै गीत सङ्गीतको यात्रामा लागिरहनु भएको छ, अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
अब हामी अन्तमा पनि छौँ। अन्तमा के भन्नुहुन्छ यति बेला कार्यक्रम लोक-सिर्जना सुन्नुहुने हेर्नुहुने सम्पूर्णलाई?
नेपाली रेडियो नेटवर्क सुनेर बस्नुहुने सबैजनालाई र यति बेरसम्म सुनेर बस्नुभयो, हाम्रो आवाज सुनेर बस्नुहुने एकदमै मेरो हृदयदेखि नै प्रेम, नमस्कार। अझै अब मेरो गीत कतिको सुनिराख्नु भएको छ होइन, हजुरहरूले माया गरिदिनुहुन्छ, त्यही भएर मैले पनि हजुरहरूलाई प्रेम दिनुपर्छ होइन।
हजुर
अनि स्पेसल्ली हजुरहरूलाई धन्यवाद, यहाँ बोलाइदिनु भयो, हजुरहरूसँग भेट्ने र यो कार्यक्रममा आएर मेरो दुई चारवटा कुराहरू, दुई चार शब्दहरू राख्ने अवसर दिनुभयो। र हामी भौतिक रूपमा सम्पूर्ण श्रोतासँग म नजोडिए पनि मेरो आवाज मार्फत चाहिँ म सबैसँग जोडिन पुगेँ आज। यसमा चाहिँ विशेष धन्यवाद हजुरहरूलाई, एकदमै हृदयदेखि नै।
हजुर, तपाईँलाई पनि यो आफ्नो अमूल्य समयको लागि कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि हामी कुनै समय अझै लामो कुराकानीको साथमा हामी तपाईँलाई फेरि निम्तो गर्छौँ, आउनुहोला भन्दै अहिले हामी छुट्टिन्छौँ।
हस्, हजुरहरूलाई नै एकदमै धन्यवाद।
हजुर, अहिले हामी हजुर हजुर।
सफलताको शुभकामना हजुरहरूलाई।